हेलो गाइस, नमस्ते, welcome back to my new channel, new day। हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। हिजो अस्तिको भिडियो हेरिहाल्नु होला म कहाँ आएको छु भनेर। अनि आज चाहिँ हामी फ्री छौँ भन्दा नि आज चाहिँ एकादशी हो। अनि यहाँ चाहिँ म व्रत बस्न लागेको। अनि मैले त्यहाँ चाहिँ तुलसीको मोर लिपिसकेको छु, त्यो हजुरलाई देखाउन पाइनँ, अहिले पूजा गरेको देखाउने छु। अनि हाम्रो चाहिँ धान रोपाइ सकेको छ साथी हो, हाम्रो चाहिँ सब सक्यो। हजुरहरूले हेरिहाल्नु भयो होला भिडियो होइन, धान रोपिसक्यो। अब आज तुलसी एकादशी, ठुलो एकादशी रहेछ। अनि आज व्रत बस्न लागेको म चाहिँ, म र मम्मी चाहिँ। त्यही हो साथी, त्यहाँ मैले तुलसीको मोर लिपेर आएको छु। त्यहाँ छ, लिपेर आएको छु साथी हो। अनि बहिनीहरू चाहिँ कहाँ गयो भने दुईवटा बहिनी चाहिँ स्कुल गइरहेछन्, आजदेखि इक्जाम हो उनीहरूको। अनि अर्को बहिनी चाहिँ यहाँ छ, देखाइदिन्छु हजुरलाई। अर्को बहिनी चाहिँ लुगा मिलाएको छैन है, मोबाइल हेर्दै बस्दैछु, मोबाइल हेर्दै बस्दैछु। त्यही साथी हो। अनि आज घर जानु पऱ्यो भनेको एकादशी र सधैँबाट म घर जान पाइनँ, कहाँ भन्नु चाहिँ भेलेर जान पाइनँ साथी हो। अनि यस्तो यस्तो गर्मी भएको थियो कि हिजो, यस्तो गर्मी आज, हिजो यस्तो गर्मी भएको थियो कि आम्मामा, हामी चाहिँ छतमा सुतेको सबैजना। हेर्नु न घाम हेर्नु त यतिखेरै टल्केको देखियो, देखेको छैन होला। छतमा सुतेको कस्तो आनन्द आयो क्या। अनि त्यही हो, अब के के गर्छु हेरेर जानु होला। के गर्छु हेरेर जानु। मलाई अनौठो देखिरहेको होला, कानमा छैन, हातमा छैन, केही अनौठो देखिरहेको होला, मलाई पनि त्यस्तै लागिरहेछ। अब नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। अनि नुहाइ धुवाइ गरेर पूजा आजा गर्दैछु, हजुरहरूलाई पनि देखाउने छु साथी हो। एकछिनमा भेटौँ ल।
पूजाको लागि पुरा रेडी हुँदैछ है। पूजा गर्न लाग्नुभएको। आज ठुलो एकादशी पूजा अरे। अनि यहाँ सबै सामानहरू रेडी गर्नुभएको छ। ठुलो एकादशी।
हजुर। 1, 2, 3, 4, 5।
गाइज, यहाँ चाहिँ होइन, ठुलो, यहाँ चाहिँ ठुलो एकादशीको, आज ठुलो एकादशी रे, पूजा हुँदैछ, पूजा गर्नुहुँदैछ, तुलसी रोप्नु हुँदैछ यहाँ दिदीले। यी सबै सामानहरू रेडी भइरहेछ, रोप्नु हुँदैछ। यसरी।
फुल लगाइदिए।
अब फुल लगाइदियो त्यो हात जोड। त्यहाँ पानी राखिन नि त्यो उतो लोटामा।
यहीँ हाल्नु पानी?
अँ।
उतै राख्ने होला भनेर। गाइज, मैले चाहिँ पूजा गरिसकेँ। मलाई आमाले सिकाउनु भयो। हेलो आमा।
हेलो।
मलाई नआएर आमाले सिकाउनु भयो, हेर्नु है त।
यता आमा।
गाइज, मैले चाहिँ अब सकेँ, अब भित्र पूजा गर्नुपर्ने हुन्छ। भित्र
उतै राख, उतै राख।
यहीँ राखिदिउँ?
हुन्छ।
म त राम्रो हुन्छ होला होला। साथी हो, मैले चाहिँ पूजा गरिसकेँ। ल, ल, त्यो झरो। ए, यहाँ चाहिँ हाम्रो गाउँघरमा यस्तै हुन्छ। ए, ल है गाइज, म गएको। गाइज, मैले चाहिँ पूजा गरिसकेँ, हजुरहरूले देखिहाल्नुभयो होला। नरा चिटिक चाटाक पनि भएँ। अनि अब आज कति गते, 22 गते नि, अब साउन सुरु भयो। हजुर को को साउने व्रत बस्नुहुन्छ, भगवान् के भन्छ, शिवजी भगवान् जस्तै पति पाउन चाहनुहुन्छ भने चाहिँ साउने व्रत बस्न सक्नुहुन्छ है साथी हो। म चाहिँ बसिसकेको, म पनि साउने व्रत बस्छु। त्यही हो साथी, अब बस्ने छु। हजुर देखाइहाल्ने छु के के गर्छु भनेर। अहिले चाहिँ के के गर्छु भनेर हजुरलाई म अहिले देखाउँछु है त साथी हो। हेर्नु, अनि आज भात खानु हुँदैन अरे नि त हामीले, अनि त्यही भएर आज मकैको भात, मकैहरू त्यस्तै चाहिँ खानुहुन्छ अरे। अब के के हुन्छ अब हेरौँ न। खानेको किन किन टेन्सन होइन, पहिला व्रत बसौँ न होइन। बडी पनि लिनुभएको थियो व्रत, जानुहुँदैछ उता। अन्त खानेको कुरा टेन्सनै लिने होइन, पहिला व्रत हो नि त। अनि त्यही हो साथी हो, मम्मी चाहिँ धान रोप्न लाग्नु भएको छ। हिजो सघाउन आउनुभएको थियो नि त आमा, अनि उहाँहरूको धान रोप्न लाग्नु भएको छ। अनि म चाहिँ अब मम्मी, हाम्रो लागि, मम्मी मेरो लागि चाहिँ खाना पकाउनु पर्ने हुन्छ। खाना झन् के अरे, मकैको भात र दही खानु अरे मम्मी भनेको, अनि त्यही भएर त्यो पकाउनु पर्ने हुन्छ साथी हो। ल अहिले भेट्छु हजुर।
म चाहिँ आमा छोरीको लागि मकैको खाना पकाउँदैछु। आज मकैको खाना खानुपर्छ अरे, अनि त्यही भएर मकैको खाना बनाउँदैछु। अनि बाबा र बुवा त्यहाँ कुखुरा खोर बनाउनु हुँदैछ। अनि म चाहिँ यहीँ छु। अनि त्यही हो। अनि हजुरलाई कस्तो राम्रो राम्रो फुल देखाउँछु ल हजुरलाई। त्यो फुल पिलाडु पिराडु पिरालु के के भन्छ, पिलाडु जस्तै क्या। हेर्नु न, कस्तो दामी क्या, मलाई कस्तो मन पऱ्यो यो होइन। अनि अर्को यहाँ छ, म पर्सि घर लानेछु। अनि हजुरले यत्रो यस्तो यस्तो खुर्सानी देख्नुभएको छ, किन नदेख्नु होइन त साथी हो, मैले भन्दैको त होइन। हेर्नु कस्तो दामी खुर्सानी गजरा रे। मेरो मम्मी नि पनि व्रत छैन, भात पाइसक्यो तपाईँको?
ऊ भर्खर त्यो राम्रो।
ए मैले त पाक्न आँटिसक्यो मम्मी। अब दादा के खाने? दहीसँग? मैले दही खाएँ। अब यो कत्रो कत्रो गरेर अरे पानी कत्रो पर्न आँट्यो नि त उताबाट उताबाट। ल हामी चाहिँ वल्लो घर पल्लो घर हो साथी गाइस फ्यामिली सबैजना। अनि त्यो चाहिँ हाम्रो पुरानो उयो भनौँ न कोट सामान राख्ने थियो कि, अनि अहिले माथि तल बनाएको थियो नि त, माथिल्लो तल बनाएको, त्यही भएर किचन यहाँ झरेको हामीले। यहीँ मजा आऊ, यहाँ भयो भने पुरानो दिनहरू पनि याद आउने। माथि त तल माथि गर्दा गर्दा खुट्टै दुखाइछ। हामीले चाहिँ आज व्रत बसेको हुनाले भाँडा माझ्नु हुँदैन, त्यही भएर मेरो भाइले भाँडा माझ्दैछ। म त भने भने गर्दैछ। कोही हुनुहुन्छ भने आइदिनु है मेरो भाइको लागि। हेर्नु त बिचरा माझ्दैछ। ए मान्छे राम्रो। हामीले भाँडा माझ्नु हुँदैन, त्यही भएर अनि माझ्दैछ। हो हजुर। अनि बाउले कुखुरा खोल्नु, यता मम्मी हुनुहुन्छ यता, अनि यता हुनुहुन्छ। हेलो गाइज, हेलो भन्दै सबैजनाले। ल हेलो गाइज, उहाँहरू चाहिँ मेरो दिदी र भाइ हो गाइज। यिनीहरू चाहिँ मेरो भ्लगमा आउन यिनीहरू मेरो भ्लगमा आउन चाहे, त्यही भएर मैले भ्लगमा ल्याएँ साथी हो। मैले ल्याउन खोजेको थिइनँ। कहाँ
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
हो? के खाइस् त?
हलुवा खाएँ, आँप खाएँ, अनि मकै खाएँ।
हामीले त मकै भात र उयो खायौँ, दही। आया हो, यहीँबाट बोल्दा कस्तो राम्रो आएको है मेरोतिर क्यामेरा, कति राम्रो यो मोबाइल क्यामेरा त। Hello, mic check, mic check. दादा भाँडा माझ्दैछ।
दादा पुगेर आइसक्यो।
ल साथी, हामी दिदी भाइ गफ गर्छौँ, दिदी बहिनी। यहीँ छ जस्तो फिल भयो त। ल ल गाइस, राख्दै कहिले भेट्छु। गाइस, म त बहिनीहरूकोमा आइसकेँ, इक्जाम दिएर आइसकेँ बहिनीहरू होइन। अनि म सोध्ने छु अन्धकार छ। हेलो, कस्तो भयो इक्जाम?
दामी।
माया क्वेसन सोध्छु आइज, पख्न आयो सोध्छु नि त, अनि थाहा हुन्छ।
कतिवटा छोड्यो भन्नु न।
अनि यता चाहिँ खाना पकाउँदैछु। ठुली के गर्दैछौ?
गाइस भोक लाग्यो, यस्तो घरमा राम्रै काम गर्नुपर्छ।
भाउजूहरू पनि छैनन् भन। हेर हेर, मेरो बहिनीलाई कति दुःख दिएको हो तिमीहरूले।
कराउनु कराउनु।
घर आउनु पर्दैन? हेर हेर, तिमीहरूलाई बिचरा खाना पकाउँदैछ यो चाहिँ इक्जाम दिएर। कस्तो भयो इक्जाम?
राम्रो भयो। हिजो लुङ्गी बेर नाचेको।
सोध्छु है त। हिजो हामी टिकटक बनाएको थियौँ, यसले भोलि त्यही लेखै भनेको थियो, यसले के लेखेको नि भित्र।
त्यो प्याकेटबाट लेख्नु त अनि।
अनि के तरकारी पकायो?
मासु।
जहिले मासु हौ, खोइ मासु
उताबाट फिटिन्छ।
सर्प चाहिँ कहाँ थियो अरे?
यहाँ खुवाउनु नि।
छँदैछ
छैन, अघि सफा गरेको थिएँ नि। सफा खुवाउनुबाट चाहिँ गयो होला।
विवेक रोहन दाई के गर रोहन दाईले?
योभन्दा राम्रो ग्यास लाटिमो।
ए त्यो चाहिँ आइसा दिदी आउनुभएको छ। आइसा मासु मासु छ त आइसा दिदीहरू।
गाइस मासु।
अनि हिजोको मासु छ त हाम्रोमा पनि।
नै म यतिकै खाने, एक पिस भयो भने कति मिठो पकाउँदै पो त।
ठिकै छ, आज मैले खाना हुँदैन, म अरू बेला खान्छु है। राम्रै राखिदिइराख मलाई खाने तिमीहरू। यसो गर्नु है, झोल दिएर हाल्नु होइन, त्यही त यहाँ सुन्नु, टमाटर बनाउनु हाल्नु, अनि हल्का छिपछिप झोल हाल्नु, अनि भरे त्यही राख्नु, भरे त्यही खाने हामी, बुझिस् नि?
झोल मलाई मन नपर्ने झोल।
मलाई राखिदिनु पऱ्यो नि होइन, भरे ल्याउने त्यहाँ, भरे ल्याउने अरे भन्नु त मेरो दिदीलाई खुवाउँछु भन्न, भन् त अनि भन्।
मासु ल्याइछु गाइस होइन, दिदीलाई पनि खुवाउँछु गाइस, मेरो हातको पकाएको।
आज लज्जा भएन दिदी नभन्न, सिङ्गल भन्न के भन्छ के भन्नु भिडियो तिमीहरूले हेर त।
अँ ए भेना आएपछि मात्रै ल्याउनुपर्छ। ए सिङ्गल
फ्रिजमा के छ हेर्नु पऱ्यो।
फेरि त बिजोग छ।
ए भगवान् बिचरा कोही नभएपछि यस्तै हो, सबै कुहिसकेको छ हौ। हेत्तेरिका मकै सुद्धा राख्दैन हौ यो, के बिग्रेको भेन्डी फ्याल्दै फ्याल्दै चुपा छि फ्याल्दा संस्कारी भएको रहेछ आज यो कुर्ता लगाएर, तर सोझी भइरहेछ। आहा मलाई यो कस्तो राम्रो साट्नु पर्दैछ बा। अलि नभन्नु ल साथीहरूले भ्लग गर्दा गर्दा म चाहिँ रोशनी अनि मेरो बहिनी यहाँ चाहिँ हामी चाहिँ कहाँ हिँडेको भन्दै त मोमो खानु भन्न। हामी चाहिँ मोमो खान हिँडेको। हिजो अर्को ठुलीले खाइ कि, ठुलीले खाइ, त्यो भएर यो रिसायो, त्यो हामी चाहिँ त्यही त भन्न। हिजो त ठुलीले खाइ होइन,
यो हेर त, यो बुवालाई फाल्नु भने।
बुवा के हो फ्याल्नु त? हिजो नामुनीले मोमो खाइ कि, अनि यो रिसाइ, त्यही भएर यो पनि मोमो खान जाँदैछ आज। के के खाने भन्दै त? मोमो। हामी चाहिँ फतेपुर जाँदैछौँ नि, फतेपुरमा मिठो मोमो पाउँछ अरे, हामी चाहिँ फतेपुर जाँदैछौँ साथी हो। मेरो फोटो खिच्नु त भाइरल छ नि फतेपुरको। ल साथी हजुर देखाउँदैछु घरतिर। चाहिँ हामी चाहिँ फतेपुर आइसक्यौँ अनि हाम्रो अलिकति काम छ, हाम्रो अलिकति काम छ, अनि त्यही भएर अलिकति काम गर्नलाई यहाँ आएको छु। अनि चुप्पालाई मोमो खाने, रोस्ट खुवाउने, अनि के पो पिज्जा खाऊँ ल, पिज्जा खाऊ भने बर्गर नखाने मन पर्दैन?
गाडी छिटो हौ। हुन्छ
के के खाने भन्न? दालाई के किने? बियर किनिदिने? छिटो खोल न।
खोलिन्न।
ल हेर बोल्यो त। चेस मैले चाहिँ गाई हुँदैन, मैले फ्यान्टा मात्रै खाँदैछु। यसले हुँदैछ, यसले हुँदैछ, मैले मात्रै हुँदैन। त्यो स्वादतिर खाँदैछु हौ यसले त। यसले 1.5 मिनट, यो यत्रो मान्छे छ कि हेर्नु न, यत्रो मान्छे फुच्ची छ कि यसले 1.5 मिनट मोमो खाँदैछ भने चाहिँ राम्रो। यहाँ हुनुहुन्छ। खाना जन्मेकाहरू खाऊ, खाना जन्मेकाहरू खाऊ। ल साथी म यसलाई चाहिँ खाँदै बस्छु। गाइज अनि हामी चाहिँ बेलुकाबाट आइसक्यौँ अनि देखिहाल्नु होला मैले चाहिँ मोमो खानु भएन किनकि मेरो व्रत छ नि त, त्यही हो साथी हो। मेरो व्रत यस्तै रह्यो। यिनीहरू मलाई मोमो देखाउँदै अनि मासु देखाउँदै करेन्ट देखाउँदै खाएँ, केही छैन मेरो व्रत हो नि त मेरो व्रत। अनि उनीहरू चाहिँ बहिनी भाइहरू चाहिँ त मोमो खाँदैछन् नि, उहाँबाट लिएर आएको थियो नि त, अनि लिएर आएको चाहिँ खाँदैछन्, म चाहिँ यही छु। अनि उहाँ गयो भने त फेरि लाग्छ, त्यही भएर म चाहिँ आएको छु। भिडियो चाहिँ आज यही गर्न चाहन्छु। के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै भिडियो यही गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Bye bye YouTube family, फेरि भेटौँला।